कम्युनिस्टहरूको एउटा रोग मैले पार्टी एकताको संकल्प लिनको दिन पनि राष्ट्रिय सभागृहमा भनेको थिएँ, हाम्रो रोग हामी आफै हो। हामीलाई विरोधीले त कहिले पनि हामीलाई पछार्न सकेनन्। आन्दोलनमा र क्रान्तिमा जहिले पनि कम्युनिस्टहरू विजयी भएर आए, तर सत्तामा पुगेपछि उनीहरूमा जुन किसिमको वैचारिक स्खलनको प्रक्रिया, सांस्कृतिक स्खलनको प्रक्रिया, त्यागको ठाउँमा स्वार्थ हाबी हुँदै जाने प्रक्रिया बढ्यो, काल त्यही भयो। त्यत्रो तपाईँको पहिलो विश्वयुद्धमा 1 करोड, दोस्रो विश्वयुद्धमा 2 करोड मान्छे मरेर बनाइएको सोभियत युनियन, 3 करोड मान्छे मरेर 3 करोड, तर एउटा गोली पनि नपड्काइकन उल्टिएर गयो त्यो सोभियत युनियन त पुँजीपतिहरूको हातमा, साम्राज्यवादीहरूको हातमा गयो। कोही आएको होइन, विदेशी सेना आएर हमला गरेर कम्युनिस्टलाई जित्या त होइन। कम्युनिस्ट नेताहरूमै भएको भ्रष्टीकरण, सत्तामा पुगेपछि सत्ता स्वार्थ भएर अन्धो भएर सबै चिज मनोगत ढङ्गले विश्लेषण गर्ने हुन जाँदा त्यस्तो दुर्गति बेहोर्नु पर्यो विश्व कम्युनिस्ट आन्दोलन। हामीले त्यो पक्षमा ध्यान दिनु छ र हामी नेपाली कम्युनिस्टहरूले जुन केही मौलिक अनुभव सञ्चित गरेका छौँ, केही मौलिक विचार विकास गरेका छौँ, नेतृत्वको विशाल पंक्ति भन्नुहोस् त, हाम्रो नेताहरूको 40औं वर्ष 50औं वर्ष मेहनत गरेका, त्याग गरेका नेता कार्यकर्ताहरूको विशाल जमात छ। यसलाई एउटा धारतिर हामीले लान सक्यौँ, समाजवाद निर्माणको धारतिर, कम्युनिस्ट निर्माणको, नयाँ ढङ्गको कम्युनिस्ट, पुरानै कम्युनिस्ट डगमेटिक मैले भन्न खोजेको बिल्कुलै होइन। राष्ट्रका प्रति, जनताका प्रति, मार्क्सवादका प्रति, सिद्धान्तका प्रति हाम्रो निष्ठा छ। समाजवाद र साम्यवादको उद्देश्यप्रति हाम्रो फेरि अगाध विश्वास छ, त्यहाँबाट दायाँ बायाँ हामी हुन सक्दैन। तर यही प्रतिज्ञा गर्ने दिन हो कमरेहरू आजको दिन भनेको र हामीले सबै शस्त्र सङ्घर्षका शहीदहरू, जनयुद्धका शहीदहरू, जनआन्दोलनका शहीदहरू सबैलाई स्मरण गर्ने भनेको हामी चाहिँ सोभियत युनियनका कम्युनिस्ट जस्ता हुन नभइयोस्, हामी रोमानियाका चेसेसको जस्तो नभइयोस्, हामी पूर्वी युरोपका कम्युनिस्ट नेता जस्तो, पार्टी जस्तो नभइयोस्, हामी निरन्तर अगाडि बढ्ने एउटा गतिशील द्वन्द्वात्मक भौतिकवादी कम्युनिस्ट भइयोस् भनेर सङ्कल्प लिने दिन हो।